मेरो भाइसँग पनि भेट भइसक्यो,
ए आइफोन आयो दाइले फेरि टल्काइहाल्यो हो।
छुट्टी भयो। अब म चाहिँ कतातिर जाऊँ भन्ने कुरो हो है।
यति हावा गफ लाए,
कस्तो हावा गफ लाग्छ।
पहिला 300 थियो, अहिले 500 छ।
आमा ल नमस्कार नमस्कार।
आमा दाइ दाइको माया
हाम्रो आमा आमा पेल्छ ल।
स्कुल चलेको दाइको त्यता गाडीमा
रञ्जित बोरो विराट ज्योतिको ड्युटी सकिकन अब जाँदैछन् है। कोएड ग्याङहरू, यो चाहिँ कोएडको 5 नम्बर बस। ब्याचलरको बहिनी चाहिँ अगाडि बसिदिरहेको। हाम्रो जक्सन, यहाँबाट चाहिँ छिर्ने ठाउँ छैन। कुन चाहिँले हात निकाल्दैछ फेरि। काली खोला ओह्रालो झर्दैछौँ है हामी। Hello guys, welcome back to my YouTube channel new day new blog. हामी चाहिँ यहाँ विराट ज्योतिको ड्युटी खत्तम गरिकन अब कोएडको गाडी हाँक्न जाँदैछौँ रञ्जित दाई र म, होइन। हिँड। अब हामी यो स्कुल छोडेर चाहिँ ड्युटी सकेर चिसिकेहरू छन् यहाँनिर।
कताबाट
यताबाट हिँड, डाइरेक्ट स्कुल छिट्टो पुग्छ। ल हामी चाहिँ आँखा शिविर छेउबाट जाँदैछौँ।
अनि भात खान आउँदैन,
अब ढिलो हुन्छ अरे बस हिँड। हामी चाहिँ कोएड पुग्न आँटेको चट्टासँगले छुट्टी भइसक्यो।
रिजर्भ लाग्यो रे।
रिजर्भ लाग्यो।
यहाँबाट होइन उल्टोपट्टि पुग्नु पर्ने।
यहाँबाट हमारा प्यारा सा कोएड कलेज आइपुग्यो। झन्डै खस्यो यार मोबाइल। ग्याङहरू उहाँ छ। कहाँ राख्ने बाइक? सो हामी चाहिँ कोएड कलेज आइपुगिसकेका छौँ। यस्तो खुबसुरत छ। कोएड ग्याङहरू यहाँनिर रहेछन्। ए के गर्छन् हौ, सातो पुत्लो उडाइदियो यार, कस्तो मान्छे रहेछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
झाडु पो हान्दो रहेछन् यार, तट सातो पुत्लो उडाइदियो। आज खुद्नाबारीतिर जानु पर्ला हौ। आइफोन देखाएको अरे, यहाँ हेर्नु, यही हो आइफोन। छुट्टी भइसक्यो, यहाँ मेरो भाइसँग पनि भेट भइसक्यो।
ए आइफोन आयो दाइले फेरि टल्काइहाल्यो हो।
आमा यो भाइ कहाँबाट? आमा बोल्दैन भने यार, यो भाइ बिर्सेको मलाई। यो भाइले त बिर्सेछ यार मलाई, ब्याचलर जोइन गरेर पनि बोल्दैन।
दाइ आइफोन चाहिँ कहिले आएको हौ?
आइफोन आजै आएको हौ, होइन अस्ति।
ए ल दाइ कङ्ग्रेचुलेसन त्यसो भए।
ल thank you. छुट्टी भयो, अब म चाहिँ कतातिर जाऊँ भन्ने कुरो हो होइन, कुन रुटतिर जाउँ भन्ने कुरो हो।
बाटै बाट। ए
तर पहिले जस्तो विद्यार्थी छैन यार नि, मजा आउँछ।
नभनौँ न, कलेजको एउटा नबिगारौँ न, के गर्ने यस्तो कुरोहरू।
पहिलेको जस्तो चाहिँ विद्यार्थी छैनन् यहाँनिर, त्यति मजा आउँदैन।
हावा गफ लाए, यति हावा गफ लाए,
कस्तो हावा गफ लाग्छ।
पहिला 300 थियो, अहिले 500 छ।
आमा ल नमस्कार नमस्कार।
आमा दाइ
पछाडि रहेछ। ल ल दाजुभाइको भेट भइसक्यो।
के छ एकदम
यता खै बहिनी नमस्कार मात्रै गर्छु, नमस्कार मात्रै गर्छु। कता जानु अरे म आज? ल भन है,
यस्तो कार्यक्रम चाहिँ नगरौँ न यार, तपाईँले के गरेर खोजेको क्या?
तिमीलाई भाइरल बनाइदिन खोजेको।
यहाँ दाइ भाइरल भएर के छैन। मलाई त दिल्ली हो दाइ, दिलीप होइन।
दिलीप भाइलाई भाइरल बनाइदिन खोजेको,
यस्तो टिकटकमा मेन्सन गरेर पनि हाल्नु होला होइन?
हेरौँ ल। भन दुईजना भन, म कतातिर जाउँ?
हेरौँ पो म चाहिँ काममा जान्छु।
ए तिमी काममा जान्छौ? आज खुद्नाबारी जानु पर्ला घुम्न।
दाइलाई म चिनाइदिन्छु ल, यहाँ आउन जिगो, मेरो साथी हो क्या, हाम्रो दाइ भ्लगर दाइ।
को? ए ल,
ल लाइक सेयर
नाम
क्लिपमा यहाँ
सब्सक्राइब गरिदिनु।
ल
मेरो नाम सुसन गुरुङ हो, चाकालीबाट हो है।
के भन्छ बाई।
दाइको चाहिँ च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो, त्यही हो।
ल, सब्सक्राइब गरिदिनु पऱ्यो, आगो बाल्नु पऱ्यो होइन?
सब्सक्राइब गरिदिनु पऱ्यो, आगो बालिदिनु पऱ्यो है। ल त्यही हो।
त्यही हो ल। सबै गाडी अब निस्किन लागेको छ चट्टसँगले।
दाइको नयाँ फोन फेरि
हाम्रो चाहिँ नयाँ फोन। दाजुभाइ अब घुम्न जानुपर्छ मस्तसँगले होइन?
आउँदैछ भ्लग
भ्लग आउँदैछ।
जानु।
भ्लग
अन्त्य जानु
रन्तु जानुपर्छ।
दाइ साउन्ड आउँदैछ र त्यहाँ साउन्ड आउँदैछ बसको
आउँछ आउँछ होला बसको ब्याग
दाइको फोन देखाइदिनु न, यस्तो गर्नु त
आम्मा आम्मा म पेल्छ कि।
दाइको यता जानु
ल जानुपर्छ नि हौ, काममा जाने अरे। म चाहिँ कता जानु यार? यसमै जानु? पेल्छ कि क्या हौ नारायण दाईले त। नारायण दाईको गाडी। रन्जित बोरो विराट ज्योतिको ड्युटी सकिकन अब जाँदैछन् है। कता जाने गणेश? ए उता जाने हो खुद्नाबारी। ए छोड न छोड, ए नगर न, म उता जान्छु भनेको यार, खुद्नाबारी हौ।
कता हौ?
आमा ल के छ मेरो भाइ? एकदम मजाले। अतीत भाइ कोभिड ग्याङहरू कहाँ चिने जस्तो लाग्यो मलाई। पर्खेको होला हौ यार। 3 नम्बर ए गइसकेछ। कस्तो डुबायो यार मलाई। साइला काका चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ।
पैसा त थाल्नु
साइला काका यो चाहिँ कोभिडको 5 नम्बर बस जयपुर कुद्ने। त्यो रमाइलो हुन्छ होइन? बस्छु यार।
अनि अब सबै
मरेको मरेको
हजुर होइन हौ, त्यो ट्रकको टाउको हो।
ए म त मान्छेको टाउको भन्दै। हामी चाहिँ चट्ट लाएर बुट्टाबारी आइपुग्यौँ। विद्यार्थीहरू झरिसके।
यहाँ पनि भन्दैछ।
रसली टाइगर गाडी भनेको त यो हो नि त।
अनि यो हप्ता आएछ भर्खर। बिहान भनेको थियो नि यता यता बाटो बनाएको क्या।
यो बिर्तामोडसम्म नै हो अब बिस्तारै बिस्तारै।
बिहान बनाउँदै थियो, अहिले भत्काएछ।
अब यो ड्राइभर नि बिर्तामोड पुग्छ क्या अब यो भत्काउँदै।
वाक्क लाग्छ बाटोमा
नयाँ बाटो बिर्तान कहिले जाँदैन।
सृष्टि बहिनी उहाँ बसिरहेछ, सृष्टि बहिनी एक्लै बसिरहेछ, अरू सबै झरिसक्यो। अघि प्याक थियो गाडी, झरिसक्यो यार सबैजना।
त्यस्तो छैन। सक्दै म त अब
बलिहाल्छ होला अहिले फेर्दैन।
कुनै फेर्न नि म रातो किन गयो रातो र पहेँलो। गाडीको हालत हेर न, गाडीको हालत हेर।
त्यो बिहान चढेका जानु।
ज्ञान चढ्यो
कुन बिहान चढेका?
ज्ञान
को
चढ्यो झरेको
के हालत स्क्यानर
तर वाक्क लगाइदिनु पर्ने क्या लेन लाइनमा नि, फेरि लेन लाइनमा क्या सिधै के नम्बर हुनुपर्छ लेन लाइनको।
गाडी गरिदिनु पर्ने हो।
हामी चाहिँ बुधबारे पुग्न आँट्यौँ। यस्तो राम्रो छ बाटो चाहिँ, आम्मामा, झिलमिले खोला पुल अरे। ब्याचलरको बहिनी चाहिँ अगाडि बस्दिरहेछ। आशिका कि आश्रिका अरे? आश्रिका खनाल, नेपाल, रिमाल।
रिमाल रिमाल रिमाल।
ए
बाबा
के धुन्न छन् नि बिचरा बाबै। झरिसक्यो विद्यार्थीहरू पनि। हामी चाहिँ ड्युटी भ्याइकन आइदिएको। रन्जित बोरा र म खेताला ल्याएर आएका छन् रन्जित दाइले। उहाँ भात खान जा भनेको जाँदैन अहिले। भरे जब अल्छी लाग्ने बेला चाहिँ मलाई पठाउने आँटे।
पाकेकै हुँदैन अहिले गएर।
पहिला त पाकेकै हुन्थ्यो त अनि।
अब पहिले
अच्छा।
कहाँ चाहिन्छ अनि
ल हामी चाहिँ बुधबारे आइपुग्यौँ। म चाहिँ किन आएको भन्दाखेरि चाहिँ के अरे स्कर्पियोको भ्याकेन्सी रहेछ नि त, देखिस् स्कर्पियोको भ्याकेन्सी रहेछ क्या, अनि गाडी खोज्दै खोज्दै आएको।
भ्याकेन्सी छ त स्कर्पियोमा, मैले त बोलाइरहेको
त्यही त भ्याकेन्सी छ अरे कि, त्यही भएर आएको हौ। बुधबारे बजार।
बजार आइपुगेकै छैन।
पेट्रोल पम्प हौ।
ए पेट्रोल पम्प हो, लोकेसन बता न त भाइ यार।
अरे अब आएर
अब चाहिँ आयो बिच चोक आयो, बिच चोक अरे यहाँ।
तल्लो चोक हौ, तल्लो चोक।
ए तल्लो चोक हो यो, थाहै छैन फेरि मलाई। अझै बिच चोक पनि आउँछ अरे, बिच चोक।
आउँछौ कसरी कता आउँछौ
ए
न बिहान दुईजना मात्रै।
यता बाली गर्न पाएको उता उता किटिट गर्दै
कसको चाहिँ गाउँ भन्दैन।
माइलाको ससुराली घुम्ने,
ए किन हाँसेको त बल्ल पत्ता लाग्दैछ।
याद आएन अनि।
माइलाको ससुराली।
उल्टै आफै भन्दो रहेछ।
तेरो ससुराली होइन। बुधबारे जाने बाटो चाहिँ ए के अरे पुलचोक बर्ने जाने बाटो चाहिँ मासतिर हो।
पुल्चोक बर्ने
मलाई चाहिँ त्यति थाहा छैन, फर्स्ट टाइम घुम्न आउँदैछु।
गाडी लिएर आउने पो यहाँ।
कस्तो रहेछ यार यहाँ, गफ दिँदैछु म झन् भ्युवर्सहरूलाई यसो गफ दिँदै थिएँ यार, यसले कुरा बिगारिदिइहाल्यो नि। ल फेरि यताभित्र अरे कहाँ कुद्दैछ,
झुल्दै पो कुद्दैछन् म त हौ।
अघि चिनेछ, कहाँ कुदेको यो मान्छे?
होइन साइकल लिरी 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 गरेको अनि मजाले हेर्छु झुल्दै पो रहेछ।
पेट्रोल त यहाँ हो, ए यहाँ पुल्चोकदेखि कता अरे हो?
सन्चो यतै भनेको होइन,
ए
खुट्टाले हिँडेर त आइपुग्छ, मुला साइकलमा त आइहाल्छ नि।
भुप्पु रोड आइपुग्यो यार। पानी चाहिँ खानुपर्छ ल, चिसो पानी। मेरो त जक्सन नै थियो नि त यहाँनिर चिसो पानी खाने। तर यार त्यो बेलामा निन्द्रा कति लागेको यार मलाई, चलाइदिने मान्छे भएर होला नि। रवि दाई थिँदै थिए, रवि दाईलाई चाहिएको गाडी कुदाउनु, मलाई चाहिएको आराम होइन। रमाइलो भयो नि यार त्यतिखेर।
अहिले वाक्क भइसक्यो होला रवि दाई पनि।
अब अझै 6 महिना पुगोस् न, वाक्क दिक्क हुन्छ।
गिरी झन् केटा हो, गिरी झन् भन्दै
राम्रो लगेर स्ट्रेट भएको।
म चाहिँ मेरो पहिलेको कुदेको बाटो हो यो चाहिँ, यही गाडी कुदाउँदा कुद्ने बाटो। अनि जक्सन उहाँनिर छ क्या, उकालोनिर जक्सन पनि देखाइदिन्छु। आउन दे गङ्गटो,
कस्तो अटेरी भएर आएको क्या।
ब्रेक लाग्दैन होला नि त बिचरा।
हेर त, अनि त्यहाँ गाडी नै पुरानो छ, पेसेन्जर पनि छ, अनि त्यहाँ साह्रो पर्दैन।
मान्छे कुदाउने मान्छे नि पुरानो रहेछ।
के गर्दै हिँड्छ यता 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 ल्याउँछ त।
उयो फेल छ,
हामीलाई चाहिँ धनबारीतिर झारिदिन्छ।
डराएर है भन्दैछ, छुवाउँछ भनेर।
पल्टाउँछ है त्यो चाहिँ।
मेरो जक्सन देखाउँछु म तपाईँहरूलाई।
अहिले यत्रो ठाउँमा यहाँ रोकेको भए छिरिहाल्यो।
फाइनली जक्सन आयो यार, धारा यही हो, पानी खाने ठाउँ।
एउटा बोतल
ओइ ओइ लडाउँछ क्या हौ, ओइ ओइ के गरेको हौ ए भाइ, बुप्पु ए पानी ओइ उयो ले न।
यहाँ पस्नलाई होला।
ल यो चाहिँ मेरो भुप्पु ठाउँ आयो। यस्तो चिसो पानी छ नि यहाँनिर, आम्मामा बन्दास यार, बिन्दास अति।
अति है हेभी।
मेरो भुप्पु जक्सन हो नि त यो, जाँदा आउँदा जहिले रोक्ने यही यहीँनिर हो।
जक्सनमा अरू केही पाउँदैन, जक्सनमा अरू केही पाउँदैन।
यस्तो राम्रो पानी छ, केही अरू केही भन्छ यार भाइ, आम्मामा यस्तो चिसो पानी पाउने ठाउँमा अरू केही छैन भन्छ यार। हाम्रो जक्सन 4 नम्बर कोएड कलेजको के पानी यार, पानी के गर्छ यसलाई यसरी खानुपर्छ। ओ यहाँ त चिसै छैन त।
मेरो फोटो खिचिदिनु त एउटा
फोटो खिचिदिनु
एड्रोइड साथीहरू
अहिले पख ल।
पानी खान्छौ?
पानी चाहिँ एकदम मिठो फ्रीमा। ओ यहाँ त बालुवा आउँदो रहेछ त, यहाँ चाहिँ होला सफा आउने, यहाँ चाहिँ होला सफा आउने।
सफा छ यो।
यो माथिल्लोमा त बालुवा आइरहेको। ल अब पानी पनि हामीले चट्ट खाइसक्यौँ, चट्टसँगले पानी सानी खाएर अब हामी जानुपर्ने हुन्छ। ल हिँड, अब यसले ठाउँ ओगटिहाल्यो फेरि।
ल जाऊ अगाडि जा।
चिसै छैन त माइला पानी।
अब जाडो महिना लागेर हिटर जोडिदिएको नि।
हो त, जाडोमा तातो हुन्छ यहाँको पानी।
ला भाइले फोटो खिची माग्दै थियो यार, बिर्सेछु। बोतलमा त भरिनस् नि।
बाटो मुनिबाट होला नि।
ए पिकअप टुट्यो, ए गाडी कुदाउन आउँदैन, झन्डै लडायो बहिनीलाई फेरि। उकालोमा जाँदैछौँ हामी फेरि,
म लडेँ।
विराट ज्योतिको त खाली गाडी पनि अलिकति स्पिड कुदाउँदा कम्प्लेन आउँदो रहेछ यार।
राई गाउँ आइपुग्यौँ।
कहाँको?
चम्चेहरू मेरो त आउँदैन, मेरो साइडबाट त आउँदैन।
अघि पो नानी उठाउन आउँदा
राईचोक आइपुग्यौँ हामी, राईचोक।
गाडी स्पिड भयो हिजो भन्छ, अनि कति बेला भनेर सोद्धा भरे फर्किँदा अरे।
अनि
अनि खाली गाडी त जस्तो छ कुदाउँछ त्यसलाई बाल। एकछिन पछि
घुमेको घुमेकै बस पार्कको भाइ चाहिँ फेरि यता कहाँबाट आएछ?
12:10मा छुट्टी हुन्छ।
म भ्लग बनाउँछु ल। यो वाट्सएप गाइज, फ्रन्ट क्यामेरा दाइको मिनी भ्लगमा म यसो जोइन गर्दै अब यो मेरो भ्लग स्टार्ट भयो होइन। यो चाहिँ यहाँ सिम्पल बसको टुर। म चाहिँ बस पार्कको यो के बढ्ने कि के भन्छ हौ, कहाँ पुगाइ पुगायो बसले नै। आयो यत्रो महँगो फोन झरायो भने माला दाइले। अब यो चाहिँ हाम्रो बस है, सिट्स लग्जरियस भिआइपी छ होइन। बस्यो भने घोडामा बसेको सिटमा बसेको पनि थाहा पाइँदैन। It's very expensive bitches. A no no no, I'm sorry, pardon my words. Hello guys, vlog हो, भ्लग हेलो। यो चाहिँ हाम्रो स्कुलको गाइजहरू, हाम्रो स्कुलको गाइजहरूलाई नै बिदा दिँदै अब यहीँ हाम्रो स्कुलको सर औ टिचर भाइ।
पाउँछ होला नि त सानो।
अहिले फेरि हाम्रो दाइ यता अब यहाँ के भन्छ मोटरसाइकल धक्का हान्दै
गाडी छिर्ने नछिर्ने भयो होइन,
गाडी नछिर्ने भएछ। ओइ फक, ए I'm sorry. यो दाइ बिच बिचमा बुक दाइ बिच बिचमा टुट टुट छ न, मैले अलिक टुट टुट खालको बोलेको रहेछु कि।
भिड्दैन हौ माइला।
दाइ हाल्यो गाडी त्यस खाली ठाउँमा भनेको नि।
के खाली?
यहाँ चाहिँ स्कुल रहेछ है भुन्टा भुन्टीहरूको। भाइ यो सरको मुख पनि कति ह्यान्डसम, म जत्तिकै। उयो फेरि को what the heck दाइ, उयो को कति राम्रो टिचर। अब यो भ्लगलाई समाप्त के गर्नु
समाप्त किन गर्नु, आधी बिचमा मात्रै,
अझै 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 भर्खर यहाँ हामी कहाँ कुन ठाउँमा आएर अड्किरहेको छौँ होइन। बसमा चाहिँ हाम्रो जुङ्गे दाई, म त हाम्रो ड्राइभर दाई,
आधी बिचमा मात्रै जुङ्गे दाइ
अनि यता यो हाम्रो मेन भ्लगर दाई, म त असिस्टेन्ट भ्लगर। अनि यता हाम्रो दिदीको नाम चाहिँ के पो, धेरै राम्रो। अब यो आशिका तामाङदेखि डर लाग्छ नि फेरि मलाई चाहिँ ओभर।
छैन अरे, कस्तो घुमेर जा भन्छ।
त्यहाँबाट ड्राइभर छैन।
अब।